दूरीको यात्रा गर्ने यात्री सबै छन्, तर समयको यात्रा गर्ने यात्री विश्वमा अहिलेसम्म भेटिएका छैनन्। केही अङ्ग्रेजी चलचित्रमा समयको यात्रा गरेका रोचक प्रसङ्गहरू आउने गरेका छन्। नेपाली चलचित्रमा भने यसको प्रयोग भएको पाइँदैन। समयको यात्रा गर्ने यात्रीहरूको कथा समेटेर चलचित्र अहुरी निर्माण हुने भएको छ। धौलागिरीमा रहेका कलाकारहरूले अहुरी चलचित्र निर्माण गर्न लागेका हुन्। चलचित्रको छायाङ्कन कुस्मामा सुरु भएको छ। अहुरी चलचित्र वैज्ञानिक धारको हुने यसका कथा निर्देशक तथा परिकल्पनाकार विशाल लोहनीले बताए। प्रतिफल फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुन लागेको अहुरी चलचित्रले अबको 250 वर्षपछिको शताब्दीको बारेमा परिकल्पना गरेको नयाँ संसार देखाउने निर्माताले दावी गरेका छन्। प्रतिफल फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको अहुरी तेस्रो चलचित्र हो। यसभन्दा अगाडि भ्रम र सेभेन वाइज निर्माण भइसकेको छ। साइन्सको फिक्सनको आधारमा रहेर चलचित्रको निर्माण गर्छौँ। यसले यहाँ रहेर सञ्चार क्षेत्रमा लागेकाहरूको यथार्थ कहानीलाई प्रस्तुत गर्छ, निर्देशक लोहनीले भने। अहुरीमा दोस्रो मिस एन्ड मिसेस धौलागिरीकी शिल्पा कार्की, अनुप राई लगायत 25 जना कलाकारहरूले अभिनय गर्नेछन्। चलचित्रका निर्देशक रामचन्द्र पौडेल आरसीले यसले धौलागिरीका विभिन्न धार्मिक तथा पर्यटकीय सम्पदाको प्रवर्धनमा चलचित्र अहुरी कोसेढुङ्गा साबित हुने दावी गरेका छन्। अहुरीको 1 महिना 15 दिनमा छायाङ्कन सकिने निर्माण कम्पनीले जनाएको छ। यसको लागत 30 लाख रहने बताइएको छ।
फिल्म्स प्रोडक्सनको ब्यानरमा बन्न गइरहेको छ
कार्यक्रम म एउटा कार्यक्रममा छु।
र यो नेपालकै पहिलो साइन्स फिक्सन मुभी, विज्ञानसँग सम्बन्धित रहेर बनेको पहिलो नेपाली चलचित्र हो, जसबाट 5जना सुपर हिरोहरू, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि सुपर हिरोहरू हलिउड फिल्ममा, बलिउड फिल्ममा हैन, सबै फिल्महरूमा छन्, तर हाम्रो नेपाली फिल्ममा चाहिँ किन छैनन् त? हामीले पनि यो विषयवस्तुलाई जोडेर हामीले किन फिल्म बनाउन सकिँदैन त भन्ने हिसाबले चाहिँ हाम्रो कथावस्तुलाई चाहिँ सुपर हिरोको फिल्म भनेर पनि हामीले जोड्न खोजिरहेका छौँ। र यो हाम्रो फिल्म, यो नेपाली फिल्मको इतिहासमै पहिलोपटक फरक विषयवस्तुमा बन्न गइरहेको छ। र यस फिल्मको बारेमा भन्नुपर्दा यो फिल्ममा चाहिँ 5जना हिरोहरू हुन्छन्, जुन चाहिँ अहिलेको 2074 समयबाट अहिलेभन्दा 250 वर्ष अगाडि 1824 मतलब 1767 एडीमा भन्न खोजेको 17औं शताब्दीमा पुग्छन्। 21 फर्स्ट सेन्चुरीबाट 21औं शताब्दीमा त्यो हिरोहरू पुग्छन् र उनीहरूले चाहिँ एउटा मिसन हुन्छ उनीहरूको हैन, त्यो मिसन पुरा गर्छन्। अनि मैले तपाईँलाई सुरुमै भनिसकेँ कि यो नेपालको पहिलो साइन्स फिक्सन मुभी हो। साइन्स फिक्सन भन्दा बित्तिकै विज्ञानसँग सम्बन्धित रहेर बनेको फिल्म। र तपाईँहरूको जिज्ञासा पनि होला कि यो कसरी साइन्स फिक्सनमा गयो, कसरी वैज्ञानिक विषयवस्तुमा गयो, र त्यो पनि कुरा म प्रस्ट्याउन चाहन्छु। यसमा चाहिँ टाइम ट्राभल भन्ने कुरा जोडिएको छ। टाइम ट्राभल मैले तपाईँलाई अघि नै भनिसकेँ कि अहिलेको समयको मान्छेहरू 250 वर्ष अगाडि गएर हैन, 250 वर्ष अगाडिको विषयवस्तुलाई जोडेर उनीहरूले चाहिँ एउटा मिसन पुरा गरेर फर्किन्छन्, जस मिसनमध्ये एउटा पुरै ध्वस्त भएको गाउँलाई नै उनीहरूले चाहिँ 250 वर्ष अगाडि गएर त्यो गाउँलाई नै सुधार गरेर हैन, त्यो हिसाबले उनीहरू फर्केका हुन्छन्। यो चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ बलिउड हलिउड फिल्म हेरेर चाहिँ उनीहरूलाई चाहिँ नेपाली फिल्म नमन पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ केही नयाँ नयाँ विषयवस्तुलाई जोडौँ, जुन चाहिँ उहाँहरूलाई चाहिँ रोचक लागोस् हैन, केही फरक लागोस्, त्यो हिसाबले चाहिँ हामीले यो फिल्म आँटेको छौँ है। हाम्रो विषयवस्तु चाहिँ त्यही हिसाबमा छ। र तपाईँहरूलाई लागेको होला हलिउड फिल्म बलिउड फिल्म जस्तो तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ यो कुस्मा जस्तो ठाउँमा बसेर, सानो ठाउँमा, र हाम्रो बजेट पनि धेरै ठुलो बजेट पनि छैन। अघि नै हाम्रो आरसी दाईले भनिसक्नुभयो कि हामीले चाहिँ जबकि यही कुरा चाहिँ काठमाडौँदेखिबाट आउने कलाकार कुनै प्रोड्युसर निर्माताहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यही काम गर्नको लागि करोडौँ खर्च हुन्छ, तर हामी यस्तो ठाउँमा झन् छौँ कि जुन ठाउँबाट चाहिँ हामी चाहिँ सबै कुराहरू चाहिँ हामीलाई प्राकृतिक स्रोतदेखि लिएर प्राकृतिक साधनहरू चाहिँ हामीले यहाँको उपयोग गर्न सकिन्छ र ती नै स्रोत साधनहरूलाई चाहिँ हामीले कम लगानीमा, र कम लगानी भन्दा बित्तिकै तपाईँले फेरि सोच्नुहोला भोलि बिहान फिल्म पनि कम लगानीको कमै जस्तो देखिन्छ, अनि तपाईँले कसरी हलिउड र बलिउडको तुलना गर्नुभयो भन्ने पनि सोच्नुहोला। त्यसको लागि चाहिँ हामीले देखाउने कुरामा चाहिँ हामीले कुनै कसर छोडिँदैन है। हामीले चाहिँ देखाउने कुरामा चाहिँ हाम्रो पूर्ण रूपमा कलाकारदेखि लिएर हाम्रो चाहिँ यो प्रोपर्टीको कुराहरूदेखि लिएर हामीले क्वालिटीको कुरादेखि लिएर यो चाहिँ हामीले भरपुर दिनेछौँ। बरु दुई चार दाल र भात मात्रै खाएर हामी सुटिङमा काम गर्नेछौँ, तर पनि हामीले देखाउने कुरा चाहिँ भोलि बिहान दर्शकलाई देखाउने कुरा, यो जीवन्त रहने कुरा चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट 100% दिनेछौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र हामी सबैलाई नै थाहा छ कि अब एकलौटी व्यक्तिले एकलौटी हिसाबमा काम गर्यो भने सफल त बन्न सकिन्छ, तर पनि एउटा समूहमा गरेको कामले चाहिँ हामी महान बन्न सकिन्छ। त्यो म मात्रै महान बन्ने भन्न खोजेको होइन कि हामी सबैजना टिम चाहिँ महान बन्न सकिन्छ कि समूहमा गरेको कामले। र सामान्यतः म मेरो विषयवस्तु चाहिँ म धेरै चाहिँ खुलाउन चाहिनँ, किनभने भोलि बिहान चाहिँ केही कुराहरू चाहिँ अलिकति सस्पेन्स रहेकै राम्रो हुन्छ भन्ने मैले त्यो ठाने। र
ठ्याक्कै यो अहुरीले के सन्देश दिने गरेर निर्माण गर्न लाउनु भएको?
अहुरी फिल्म चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही नयाँपन दिउँ, हजुर नयाँ विज्ञानसँग सम्बन्धित रहेर बनेको छ सर यसमा होइन।
नयाँपन त भन्नाले कस्तो खाले नयाँपन?
यसमा चाहिँ विज्ञानसँग सम्बन्धित त भइ नै हाल्यो। अब टाइम ट्राभलको कुरा गरेँ मैले चाहिँ, जस अहिले 250 वर्ष अगाडिको व्यक्तिहरू 5जना हिरोहरू चाहिँ केही कारणवश उनीहरू चाहिँ अहिलेभन्दा 250 वर्ष अगाडि जान्छन्, मतलब 17औँ शताब्दीमा उनीहरू पुग्छन्। र त्यहाँ पुगेर चाहिँ उनीहरूलाई त्यहाँ पुगेपछि बल्ल थाहा हुन्छ कि हामी यो 17औँ शताब्दीमा किन आएको रहेछौँ, किनभने भविष्यमा कुनै समयको भूतकालमा चाहिँ त्यो गाउँ ध्वस्त भइसकेको गाउँ हुन्छ र त्यो भविष्यको मान्छेले चाहिँ भूतकालमा गएर त्यो गाउँलाई नै बचाएर होइन पुनर्निर्माण गरेर उनीहरू चाहिँ फेरि आफ्नै भविष्यमा फर्किनु बेला त्यो गाउँ चाहिँ हराभरा भइसकेको हुन्छ। यही हिसाबले हजुर हजुर एकदम।
जस पछाडि जान्छन् भन्नुभयो है। ठिक छ।
अन्य कुरा केही छ भने राख्नु।
अन्य केही छ भने राख्न सक्छ।
को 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 को
हजुर अघि भन्नाले जस न्यूनतम सर, एकदमै न्यूनतम, किनभने जुन कुरा चाहिँ बाहिरबाट आउनेलाई गर्न गाह्रो पर्छ त्यो चाहिँ हामीले चाहिँ एकदमै न्यूनतम कसरी गरौँ भन्ने भयो भने सर तपाईँलाई मैले भनिसकेँ, बरु बिहान बेलुकी बरु दुई साग भात र दाल मात्रै खाएर भए पनि सुटिङ गर्ने र हाम्रो सम्पूर्ण साथीहरू यहीँ नजिक नजिकको हुनुभएको कारणले गर्दाखेरि उहाँहरू सुटिङको क्रममा चाहिँ बरु घर घरै गएर बस्नुहुन्छ। हामीले चाहिँ कसैलाई पनि होटलमा बस्ने व्यवस्था गरिराखेका छैनौँ है निर्देशकको रूपमा, र उहाँहरूको पनि त्यति नै भूमिका छ कि यो फिल्मलाई अगाडि बढाउन र राम्रो बनाउनको लागि सर।
भोलिन्टियरली रूपमा लाग्नुहुन्छ।
हजुर अहिले 25 लाख जतिको, 25देखि माथि पनि 25देखि 30 सम्मको छ सर प्रयास थियो।
दाम कति होला भन्न खोजेको?
र कस्तो भनेपछि सबै कुरा चाहिँ सफल भएर मात्रै अगाडि बढ्ने भन्ने मैले त्यो हिसाबले सोच्दैन सर है। यसमा चाहिँ जतिपटक हार खाए पनि म अगाडि बढ्छु भन्ने मेरो त्यो एक हिसाबले मेरो र हाम्रो टिमको सबैको हौसलाले गर्दा बनाउने सर, बनाउने र हामीले चाहिँ 1-2 सौ गरिन्छ सर, किनभने हामीले चाहिँ यहीँ नै हाम्रो एउटा अफिसियल हाम्रो प्रतिफल फिल्म्स प्रोडक्सन नै आफैमा एउटा फिल्म निर्माण कम्पनी भएको कारणले गर्दाखेरि हामीले चाहिँ यही कम्पनीबाट गर्नेछौँ सर। र यसबाट गर्ने बेला चाहिँ हामी चाहिँ भोलि बिहान हामी चाहिँ यो अहिले यो अहुरी भन्ने चलचित्र हामीले पहिला बनाउनेछौँ सर। बनाएर चाहिँ हामीले आफ्नै वरिपरिको स्रोत साधनहरू सबै कुराहरूलाई चाहिँ समेटेर बनाएर चाहिँ हामीले फिल्म पनि निर्माण गरेर चाहिँ हामीले चाहिँ एकपटक फिल्म प्रिमियर सो गर्नेछौँ सर। त्यो प्रिमियर सो अनुसार त्यति बेला पनि हजुरहरूको उपस्थिति एकदमै जरुरी छ सर। त्यसमा पनि हजुरहरू आउनु भएर हजुरहरू लगायत सम्पूर्ण दर्शकको चाहिँ राम्रो रेस्पोन्स भएर उहाँहरूले चाहिँ, किनभने हाम्रो सेभेन बोइजमा पनि भन्नुभएको थियो तपाईँले यति राम्रो फिल्म बनाएर किन देशव्यापी रूपमा चलाउनु भएन, तपाईँ लोकलतिर मात्रै किन लाग्नुभयो भनेर भन्नुभएको थियो। हामीले त्यति बेला चाहिँ हामी राष्ट्रिय रूपमैबाट लागेको थियो, तर पनि उहाँले लोकल सोचेर तैपनि त्यति सल्लाह दिइदिनु भयो। र हामीले अहिले के सोच्यौँ भनेपछि हामी लोकल रूपबाटै लाग्छौँ सर, किनभने हामी धेरै माथि गएर कसैसँग प्रतिस्पर्धा गरेर हामी अगाडि नबढ्ने सर। हामी यही ठाउँबाट लाग्छौँ र भोलि बिहान उहाँहरूको राम्रो रेस्पोन्स भयो भने ठुलो कुरो हुँदैन, उहाँहरूको माग बढ्यो भने चाहिँ तपाईँले यो फिल्म रिलिज गर्नै पर्छ, तपाईँ अगाडि बढ्नै पर्छ भन्ने भयो भने दर्शकको माग र सबैको चाहनाले गर्दाखेरि हामी चाहिँ त्यसपछि चाहिँ हामी त्यो कदमहरू चालौँ कि भन्ने मैले चाहिँ हजुरहरूलाई स्पष्ट गर्न चाहेँ सर।
हजुर, देशव्यापी सुटिङको बारेमा भन्दा नि चलचित्र विकास बोर्डमा।
यो सर हजुर उहाँहरूलाई हामीले
हाम्रो चाहिँ पशुपति जस्ता अरू जस्ता ती पनि चलिरहेको हुन्छ नि त। तर त्यस कारणले हामी पनि त्यो नयाँ ट्विस्ट दियो भने पक्कै पनि यसले आकर्षण गर्छ। तपाईँहरू त हुँदै हुनुहुन्छ, यसमा चाहिँ थप बल एकदम 100% दिने त तपाईँहरू हुनुहुन्छ। त्यसमा हामी पनि यसलाई चाहिँ अलिक अझै राम्रो बनाएर त्यो भयो भने हामी माथेर चाहिँ कसरी गर्ने भन्ने कुरा हाम्रो चाहिँ कनेक्ट भइरहेको छ, कुराकानी पनि भइरहेको अवस्था छ होइन। त्यस कारणले चाहिँ त्यति समस्या नहोला, माथेर गएर यसलाई लगेर जाँदाखेरि समस्या नहोला। तर कम्ती भने हामीले के सोचिरहेको छौँ विशाल, हाम्रो कुरा के हो भने पहिला त्यो निर्माण गरौँ, निर्माण गरेर एउटा चाहिँ कस्तो दर्शकको के छ त नि भन्दाखेरि यहाँ भएका दर्शकहरूको 100मा कति पर्सेन्ट चाहिँ ओके छ भनेर भन्ने छ त नि, त्यसको आधारमा हामी चाहिँ उहाँ गएर चाहिँ हामी चाहिँ यो प्रदर्शनको लागि चाहिँ हामी व्यापक गर्छौँ।
त्यो बारेमा
प्रदर्शनको लागि चाहिँ समस्या मलाई जहाँसम्म लाग्छ छैन, किनभने अहिले त्यो कनेक्ट छ।